Hello everyone, welcome to you all in my YouTube channel. म दिपेश घरती मगर। आज हामी कम्प्लेक्स नम्बरबाट एउटा क्वेसन लिएर आएका छौँ। क्वेसन यस्तो रहेको छ, if omega, यो चाहिँ ओमेगा हो है त, if omega be a cube root of unity so that 1 minus omega, 1 minus omega square, 1 minus ओमेगाको power 4, 1 minus ओमेगाको power 8 equals to 9 हुन्छ भनेर प्रुभ गर्ने भनेको छ। अब हामीले यसलाई ढिला नगरिकन सुरु गरौँ। हेरौँ सल्युसन, एलएचएस भनेर लेख्छु म। एलएचएस के छ? लेफ्ट ह्यान्ड साइडको टर्महरू 1 minus omega, 1 minus omega square, 1 minus ओमेगाको power 4, 1 minus ओमेगाको power 8, यो छ हो कि होइन? अब यता हेर्नु त, 1 माइनस ओमेगा म एज it is नै लेख्छु, 1 माइनस ओमेगा स्क्वायरलाई नै म एज it is नै लेखेँ। अब यता हेर्नु त, 1 माइनस ओमेगाको क्युब डट ओमेगा लेख्न पाइयो पाइएन? ओमेगाको पावर 4लाई पाइयो नि त, हो कि होइन? जस्तै ए क्युब डट इन्डिसेस अनुसार त ए क्युब डट ए बराबर ए को पावर 4 हुन्छ नि त, हो किन? किनकि बेस सेम छ, हो किन? बेस सेम भयो भने पावर 8 हुन्छ, 3 प्लस 1 गर्दा ए को पावर 4 हुन्छ कि न? हो, यसरी आएको नि त यो त, हो किन? हो, त्यस्तै ओमेगाको पावर 4 छ भने ओमेगा क्युब डट ओमेगा लेख्न पाइयो पाइएन? पाइयो, मैले त्यही लेखेँ। 1 माइनस ओमेगाको पावर 8लाई के लेख्न पाइयो हेर्नु त, ओमेगाको क्युब डट ओमेगाको क्युब डट ओमेगा लेख्न, ओमेगा स्क्वायर लेख्न पाइन्छ कि पाइन्न? सरी, ओमेगा स्क्वायर लेख्न पाइन्छ कि पाइन्न? किन मैले क्युबमा लगिरहेको छु त भन्दा हाम्रो प्रोडक्ट अफ के हुन्छ, ओमेगा डट ओमेगा स्क्वायर बराबर 1 हुन्छ कि हुन्न? हाम्रो क्युब रुट अफ युनिटीको हाम्रो प्रपर्टी अनुसार हो कि होइन? हामीले योभन्दा अघिल्लो सेसनमै हामीले डिस्कस गरिसकेका छौँ, हो कि होइन? ओमेगा डट ओमेगा स्क्वायर भनेको 1 हुन्छ, अर्थात् ओमेगा इन्टु ओमेगा स्क्वायर भनेको ओमेगा क्युब हो, ओमेगा क्युब बराबर 1 हुन्छ कि हुन्न? हुन्छ। हो, त्यही भएर मैले सबै टर्मलाई जस्तै पावर 4 8लाई चाहिँ मैले क्युब क्युबमा लगाएको छु नि त, हो किन? किन लगेको त भन्दा ओमेगा क्युब बराबर 1 हुन्छ कि हुन्न? हाम्रो भ्यालु हुन्छ। हो, त्यस कारणले मैले चाहिँ यो सबैले क्युबमा लगिरहेको छु। हेर्नु त, अब 8लाई चाहिँ 3 ओमेगाको पावर 3 ओमेगाको पावर 3 ओमेगाको स्क्वायर गऱ्यो भने चाहिँ ठ्याक्कै 8 हुन्छ कि हुन्न? हेर्नु त, यो जोड्दासी पावर जोड्दासी ओमेगाको पावर 3 प्लस 3 प्लस 2 गर्दासी कति हुन्छ? ओमेगाको पावर 8 हुन्छ कि हुन्न? 3 2 6, 6 2 8 हुन्छ कि हुन्न? माथिकै क्वेसनमा जाँदै जान्न हो। त्यही भएर किन मैले क्युबमा खुलाएको रहेछु त भन्दा स्क्वायरलाई मैले किन खुलाएन त भन्दा स्क्वायरको त हाम्रो रिलेसनै छैन नि त, हो किन? हाम्रो क्युबमा त रिलेसन छ, product of omega dot omega square भनेको 1 हुन्छ। त्यही भएर चाहिँ मैले सबै टर्मलाई चाहिँ मैले क्युबमा खुलाएको छु है त। अब हेरौँ के छ, 1 माइनस ओमेगा मैले एज it is नै लेखेँ, 1 माइनस ओमेगा स्क्वायर नि मैले एज it is नै लेखेँ। अब हेर्नु त, 1 माइनस ओमेगा लेख्न पाउँछु पान्न? अब यो क्युब त कहाँ गयो? क्युब भनेको त 1 भयो नि त। हेर्नु त, यता मैले यता लेखेको छु, हो किन? नोटमा ओमेगा डट ओमेगा स्क्वायर बराबर 1 हुन्छ, अर्थात् ओमेगा क्युब बराबर 1 हुन्छ कि हुन्न? हुन्छ। यो चाहिँ मैले नोटमा लेखेँ, हेर्नु त। अब यो ओमेगा क्युबको ठाउँमा मैले 1 लेख्न पाएँ कि पाइनँ? हेर्नु त, ओमेगा क्युबको ठाउँमा 1 इन्टु ओमेगा भनेको एकपटक म लेख्छु, 1 टाइम्स ओमेगा लेख्न पाउँछु कि पान्न? मैले पाउँछु, हो कि होइन? 1 टाइम्स ओमेगा लेख्न पाएँ कि पाइनँ? पाएँ, किनकि ओमेगा क्युब भनेको चाहिँ मैले 1 लेखेँ, हो कि होइन? 1 लेखेँ। अब यता पनि हेर्नु त, 1 माइनस, अब यसको पनि 1 टाइम्स 1 टाइम्स ओमेगा स्क्वायर लेख्न पाउँछु कि पान्न? यसलाई पनि पाएँ नि त होइन? ओमेगा क्युबको ठाउँमा 1, ओमेगा क्युबको ठाउँमा 1, omega square as it is नै लेखेँ मैले, हो कि होइन? हेर्नु त, प्रपर्टी अनुसार हो नि त, हो कि होइन? क्युब रुट अफ युनिटीको प्रपर्टी हो नि त। अब हेर्नु त, 1 minus omega, 1 minus omega square, 1 minus omega into 1 भनेको ओमेगा नै भयो, हो कि होइन? 1 माइनस 1 इन्टु ओमेगा स्क्वायर भनेको ओमेगा स्क्वायर हो कि होइन?
Omega square. यही नै भयो कि भएन? भयो। अब फर्दर सिम्प्लिफाई गरौँ अझै के हुन्छ हेर्नु त। One minus omega, one minus omega छ कि छैन हेर्नु त। One minus omega, one minus omega भनेपछि एउटा ए इन्टु ए जस्तो छ कि छैन? यसलाई ए स्क्वायर लेख्न पाइन्छ कि पाइन्न? हो, त्यस्तै छ भनेपछि यसलाई के लेख्न पाइयो? वान माइनस ओमेगाको होल स्क्वायर लेख्न पाइयो कि पाइएन? पाइयो। Similarly one minus omega square, one minus omega square छ कि छैन? छ। भनेपछि यसलाई पनि त्यही लेखौँ, वान माइनस ओमेगा स्क्वायरको पनि होल स्क्वायर हुन्छ कि हुन्न? किनकि दुईवटा छ हो कि होइन? ए डट ए भने जस्तै छ हो कि होइन? त्यही नै भयो। फर्दर सिम्प्लिफाई गरौँ। अब हेर्नु त, ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर जस्तो छ कि छैन? के छ? ए माइनस बीको होल स्क्वायरको फर्मुला के थाहा छ हामीलाई? A square minus twice AB plus B square हुन्छ कि हुन्न? हुन्छ। भनेपछि अब त्यही टर्म त्यही फर्ममा खुलाऊँ यसलाई। अब हेर्नु त, ए भनेको one minus two AB, two AB plus B square भनेको ओमेगा स्क्वायर हो कि होइन? यो भयो हो कि होइन? वान माइनस ओमेगाको होल स्क्वायरले मैले A square minus twice AB plus B स्क्वायरमा खुलाएँ हो कि होइन? यता पनि त्यही गर्छु म, one minus twice omega square plus ओमेगाको power four लेख्न पाउँछु कि पाउन्न मैले? किनकि ए को स्क्वायर हो नि त, हो कि होइन? एकपटक यस्तै लेखौँ, झुक्किनु हुनसक्छ। ओमेगा स्क्वायरको पनि स्क्वायर हो कि होइन? हो नि त, हो कि होइन? हो कि होइन? हेर्नु त, यो हो नि त, हो कि होइन? हेर्नु त, A square minus twice AB हो कि होइन, प्लस ए बी स्क्वायर भनेको बी भनेको ओमेगा स्क्वायर छ, स्क्वायरको स्क्वायर फर्मुलाको हो किन? मैले त्यही लेखेँ। अब हेर्नु के हुन्छ, एउटा प्रपर्टी हामीलाई थाहा छ नि त। हेर्नु त, वान प्लस ओमेगा स्क्वायर भनेको के हुन्छ? माइनस ओमेगा हुन्छ कि हुन्न? Minus twice omega. कसरी हुन्छ त भन्दा हेर्नु त, हामीलाई अर्को प्रपर्टी पनि थाहा छ हो किन? क्युब रुट अफ युनिटीको one plus omega plus omega square बराबर जिरो हुन्छ कि हुन्न? हुन्छ। अब हेर्नु त, वान प्लस ओमेगा स्क्वायर भनेको हेर्नु त, one plus omega square, one plus omega square बराबर एउटा जानलाई केमा जाने भयो? माइनस ओमेगामा जाने भयो कि भएन? भयो नि त, हो कि होइन? हेर्नु त, मैले यही लेखेँ कि लेखिनँ? हेर्नु, वान प्लस ओमेगा स्क्वायरको ठाउँमा माइनस ओमेगा लेखेँ कि लेखिनँ? लेखेँ। माइनस टू ओमेगा भनेको एज it is छँदैछ हो कि होइन? अब वान माइनस ट्वाइस ओमेगाको पावर स्क्वायर प्लस ओमेगाको पावर फोर हुन्छ यो भनेको, हो कि होइन? यो हुन्छ टू इन्टु टू भनेको फोर हुन्छ, पावरको नि पावर मल्टिप्लाई हुन्छ, त्यही भएर टू इन्टु टू फोर भयो, हो कि होइन? त्यही भयो। अब हेर्नु त, यो भनेको त माइनस थ्री ओमेगा हुने भयो कि भएन? माइनस थ्री ओमेगा इन्टु, अब हेर्नु त, one minus twice omega square हो कि होइन? Twice omega square plus omega cube dot omega लेख्न पाइयो पाइनँ? पावर फोर छ, किनकि हामीले थाहा छ नि त, हो कि होइन? ओमेगा इन्टु ओमेगा स्क्वायर बराबर वान हुन्छ, यो भनेको ओमेगा क्युब हो, बराबर वान हुन्छ, त्यही भएर क्युबमा लगेँ मैले, हो कि होइन? त्यही नै भयो। अब यता हेर्नु त, minus three omega times one minus twice omega square plus omega मात्र लेख्न पाइयो पाइनँ? ओमेगा क्युब भनेको वान हुन्छ, हो कि वान लेखिराख्न परेन, त्यही नै लेखेँ मैले। अब यता हेर्नु त, माइनस थ्री ओमेगा टाइम्स, अब फेरि यता हेर्नु त, वान प्लस ओमेगा भने के लेख्न पाइयो हेर्नु त। फेरि यही रिलेसनबाट वान प्लस ओमेगा स्क्वायर भने के लेख, वान प्लस ओमेगा छ नि त, हो किन? हेर्नु त, वान प्लस ओमेगा भने के लेख्न पाइयो? माइनस ओमेगा लेख्न पाइयो पाइनँ? वान प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर लेख्न पाइयो पाइनँ? पाइयो। हो, वान प्लस ओमेगा ठाउँमा मैले के लेख्न पाएँ? वान माइनस ओमेगा स्क्वायर लेख्न पाएँ। Minus omega square minus twice omega square चाहिँ हाम्रो एज it is छँदैछ, हो कि होइन? छ भनेपछि अब हेर्नु त, Minus three omega as it is into minus omega square minus twice omega square भनेको माइनस थ्री ओमेगाको पावर स्क्वायर हुन्छ कि हुन्न? हुन्छ। अब हेर्नु त, माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ कि हुन्न? थ्री इन्टु थ्री के हुन्छ? नाइन। ओमेगा इन्टु ओमेगा भनेको omega cube, omega into omega square omega cube भनेपछि नाइन इन्टु ओमेगा क्युब भनेको वान हुन्छ कि हुन्न? हुन्छ। इक्वल्स टु नाइन आयो क्या, होइन? हेर्नु त, मैले कतिपटक भन्ने, ओमेगा इन्टु ओमेगा स्क्वायर भनेको वान हुन्छ, ओमेगा क्युब भनेको वान हुन्छ भने हो कि होइन? त्यही नै लेखेँ मैले, ओमेगा क्युबको ठाउँमा वान लेखेँ, नाइन आयो क्या, होइन? हाम्रो आरएचएस आयो भनेपछि आरएचएस प्रुभ भन्ने यसरी नै लेख्ने है त। हाम्रो ल्याउन पर्ने यही नै थियो है त। हेर्नु त, यहाँ नाइन ल्याउन पर्ने छ कि छैन आरएचएसमा? हाम्रो नाइन आयो कि होइन? आयो। यति भएपछि हाम्रो यो क्वेसन सल्भ भयो। अब हामी नेक्स्ट क्लासमा चाहिँ योसँग रिलेटेड अझै फर्दर क्वेसनहरू गर्ने नै छौँ। आजको लागि चाहिँ यति गर्न चाहेँ। केही डाउट छ भने चाहिँ कमेन्ट गर्नु होला। हस्, thank you.